सुन्दर जग्गा है। यहाँ पर वाटरफल हेर्नु हुँदैछ होला नि, टुरिस्टहरूको खचाखच मजाले है वाटरफल छ यहाँनिर चाहिँ। गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ है साथीहरू मेरो युट्युब ब्लगमा है। त म अहिले यो तिनधारेको बाटो भएर चाहिँ म फर्किन्छु। मेरो यात्रीहरू यहाँ पर चियाहरू है सर्ट ब्रेकहरू गर्नुहुँदैछ। अहिले चाहिँ म सिलगढीको लागि जाँदैछु। म हिजो पनि यही बाटो आएको थिएँ। आउँदाखेरि चाहिँ यो बाटो दिइरहेको छ साथीहरू है। जाँदाखेरि चाहिँ उता पङ्खाबारी उकालो। त यसमा अलिकति मलाई कहानीमा ट्विस्ट लाग्यो है। जाँदाखेरि चाहिँ डाउनको लागि चाहिँ यो नदिएर पङ्खाबारी दिनुपर्ने हो, किनकि मेरो सोचले है फ्लाइटहरू हुन्छ, ट्रेनहरू हुन्छ कतिको है, त उहाँहरू एकदम हतार भएर हिँड्नु परेको हुन्छ है। त त्यसै कारण पङ्खाबारी चाहिँ मेरो लागि बेस्ट थियो जाँदाखेरिको चाहिँ है। आउँदाखेरिको चाहिँ अब इनफ टाइम हुन्छ है, बिस्तारै बिस्तारै यो बाटो हिँड्दाखेरि भइहाल्थ्यो है। त अब म पनि चिया खान्छु, चिया खाएर फेरि हामी अगाडि सिलगढीको लागि बढ्छौँ। त आजको ब्लग पनि हजुरहरूले कस्तो लाग्छ, मेरो च्यानललाई सब्सक्राइब अन्त सेयर गर्नु चाहिँ नभुलिनुहोस् होला भन्दै म अब अगाडि बढ्छु है साथीहरू। कति मजाको भ्यू छ यहाँनिर हेर्नुहोस्। मेरो गाडी चाहिँ यहाँ छ। तपाईँहरूको नयाँ यात्रा हिजो ड्युटीमा अन भइसकिसकेको थियो। त बाटोको अपडेट चाहिँ यस्तो छ है। डाउनको लागि चाहिँ दार्जिलिङ टु तिनधारेहरू हुँदै तल सुकुना, अन्त फेरि सिलगढी है। आउँदाखेरि चाहिँ पङ्खाबारी छोड्दैछ। ल साथीहरू, बिस्तारै बिस्तारै 11 बजेर 30 मिनट भयो है। म आफ्नो स्ट्यान्डमा आइपुगेँ है। यहाँ अलिकति आज चाहिँ गरम अलिकति महसुस फिल भयो है, गरमै रहेछ सिलगढी आज, अलिकति गरमै छ है। यहाँ हेर्नुहोस् न, अस्ति लडेर यस्तो छ आज सिलगढीमा है। हावा पनि आउँदैछ, गरम पनि भइरहेको छ। त अब साथीहरू मेरो कति नम्बरमा लाग्यो? गुरुङ आएछ त अन्त। 1 2 3 4, 4 नम्बरमा तपाईँहरूको नयाँ यात्रा। कसको टोपी हो यो?
ठीक है, वो पैक करके रखिएगा ना, मैं देखता हूँ।
मर्निङ सर।
हाँ ठीक है, मैं आने का टाइमिंग करूँ ना।
हावा पनि अहिले सिटिटी आउँदैछ। अब दाहिने बायाँ हेरेर फेरि लाग्दिनुपर्छ है।
मेरो आज ढिलो, म ढिलो आएँ माथि।
कहाँ आज डाइरेक्ट आउनुभयो तपाईँ?
होइन नि हौ, उता घुमेर।
कहाँ पङ्खाबारी आउनुभयो कि
होइन उता।
तिनधारे? मैले चाहिँ साथीहरू यहाँ बसी बसिकन मैले के गरेँ भन्दाखेरि यहाँ आज अलिकति गाडीलाई मेन्टेनेन्स गर्ने कोसिस गरेँ। यो फ्लाइब्रेस छ नि, यो मेरो एउटा यो झरेको थियो अस्ति समलबुङ जाँदाखेरि, अन्त मैले चाहिँ यो लगाइदिएँ आफै है, आफै लगाएको है साथीहरू। अन्त मैले अर्को काम गरेँ फेरि, यो जो ट्याक्सी लेखेको नम्बर छ नि, यो चुडाइदिएको थिएँ फेरि अम्बकको रुखले माथि हावा, अस्ति हावा पानी आउँदाखेरि त्यहाँ अम्बकको रुखको हाँगा झरिरहेको रहेछ र लड्किरहेको रहेछ र त्यसमा अल्झेर चुडेको थियो, त्यो लगाएँ। अन्त मैले धेरै यहाँनिर ओइलहरू गरेँ, पुछपाछ गरेँ है। अन्त अर्को मैले काम के गरेँ भन्दाखेरि साथीहरू, मेन काम त मैले यही गरेँ, यो फ्राइब्रेस लगाउने काम गरेँ है। अब म पानीपुरी खानु जान्छु, मिठा पानीपुरी खाएर चाहिँ फेरि निक्लिन्छु। मिठा पानीपुरी खानु। अब सिलगढीको मौसम एकदम पोलिथिन मैले यहाँ सुकाइदिइरहेको छु है। एकदम गरम छ पनि भन्नु सक्दैन, किनकि अलिअलि आज चाहिँ हावा चाहिँ आइरहेको छ। यस्तो छ सुनसान, सिलगढी सुनसान, पत्ता नै के भएको बनाइदिस्। ल अब मिठा पानीपुरी खाने हो, यसले मलाई सधैँ मिठा पानीपुरी खिलाउँछ। पानीपुरी खाएर चाहिँ फेरि एकछिन रेस्ट गर्ने हो, त्यसको बादमा फेरि आफ्नो टर्न लागेपछि टर्न भोरभार पारेर, गाडी भोरभार पारेर फेरि लाग्दिने हो। अब जाँदाखेरि चाहिँ के राख्दैन, अब जाँदाखेरि चाहिँ पङ्खाबारी छोड्छ कि कता छोड्छ है, मैले सुन्नुमा आएको थिएँ आज मेन रोडै छोड्छ भनेको थिएँ है। यस्तो छ मौसम। मलाई चाहिँ यो मिठा पानीपुरी एकदम राम्रो लाग्छ हौ, एकदम राम्रो लाग्छ। यसले दोकानै छोडेर गयो मलाई, एकदम राम्रो बनाउँछ। यहाँनिर टायर पड्केको यहाँ आइपुगेँ, यसकै हो के? ओए मेरो होइन त्यो माल, यहाँ छ हौ स्क्रु ड्राइभर। तपाईँ राम्रो भन्दा भन्दा पनि यसको पड्केको भित्रको। बाबुजी आपने कितने साल हो गया?
63 वर्ष।
63 वर्ष। कितने साल से चला रहे हो? कितने साल से चला?
कितना साल से चला रहा है बोल रहा है।
बेन ये तो खाली 20-25 साल
भेन।
20-25 साल बाबा। तो आपने कुछ तो किया होगा, बच्चे लोग को पढ़ाया,
बच्चे लोग खराब हो गया।
खराब हो गया।
हाँ, सब पे ध्यान घिस गए।
अरे यार,
घर बार एक एक लड़का है, दो लड़की था, दोनों लड़की शादी कर दिए।
क्या कर रहा है बच्चे लोग? हाँ, लड़का क्या कर रहा है?
लड़का रंग के काम करता है, रंग के काम करता था, आवारा हो गया था।
हाँ,
ओ हाम्रो ओ
लड़का का
बाल बच्चा
यस्तै हुन्छ है बिचराहरू, के भन्नु है, यही त लाइफ यही हो है।
लाइफ यही हो, लाइफ यही हो। यसकै त छ त मजा।
हम अपना लिए बना लिए हुए।
यस्तो मेहनत गरेर पढायो लेखायो है, एउटा न एउटा खराब त भइरहेको छ नि यार।
त्यही कारणले साथीभाइ हौ दुःख मन नगर।
दुःख पनि नगर है।
ध्यान चला करके फूल बाड़ी
हामीले बाबुजीलाई कोल्ड ड्रिङ्क खिलाएर पनि खिलायौँ नि है हामीले है। ओ उमा,
एनजिपी आयो अब यो सामान।
अब मेरो गाडीको टर्न लाग्यो साथीहरू, यो भरियो, अब मेरो गाडीको टर्न लाग्यो।
ध्यान चला कर जाते हैं अच्छा था उनके साथ नहीं थी फूलबाड़ी।
मारुति भेन भी चलाती था आप?
भेन भन्छ नि त यसलाई,
अच्छा, ये इसको भेन बोलते हैं। अच्छा, रिक्सा भन्दैन भेन।
भेन भन्छ नि यसलाई। रिक्सा अर्को हो नि, यसलाई त भेन भन्छ।
अच्छा
ए एक भेन तिम्रो अब गाडीमा सामान आउँदैन केरियरमा, यत्रो बिना हुन्छ नि त।
आम्बो हो र,
गाडीमा एक गाडी हुन्छ नि।
यत्रो चलाएको हो नि यिनीहरूले है, बिचरा माया पनि लाग्छ नि हौ है।
अब 63 वर्ष पुगेको भन्ने सोचिहाल्छ।
अब हामी साथीहरू यस्तो यस्तो गर्दाखेरि यस्तो यस्तो दुःख लाग्दो कुराहरू सुन्छौँ है, माया लाग्छ। के गर्नु है, जिन्दगी के अरे यही हो है,
जिन्दगी नै यही हो, यही त मजा।
यति दुःख गरेर है पढाउँछ लेखाउँछ होइन।
ओइ ओइ भेन ओइ ओइ फलोला देखा न हमने क्या बोला था, रो रहा था।
भेन भन्दो रहेछ यसलाई चाहिँ। बाई बाबुजी
जिंदगी में रोना मत।
गयो हेर्नु, गयो, जान्दिनँ म सुन लान्दिनँ।
हाल सुन त, सुन त मुलो जाउँ
एकैछिनमा खाली हुन्छ, एकैछिनमा भरिन्छ, यस्तो हुन्छ साथीहरू। कति भयो टाइम कुरो?
4 बजी नि हौ।
4 बजे है। ल हो, कहिले पुग्नु होला हौ दार्जिलिङ? ठन्डा भएको छ है। ओ माथिको आजको होला, जितेकै जितेकै भन्ने।
कम्ती छैन मान्छेमा है।
ओ मिस्टर मिरिक बाई बाई। ल साथी हो, मिस्टर मिरिक पनि गयो है, ऊ पर जाँदैछौ मिस्टर मिरिक। जितेकै जितेकै गोर्खाले
आएको सामान
हार्नु त कहिले जान्दैन, अब हिँडिहाल्छ, लोट हुँदैछ। आउनु न,
मान्छे आउँछ
आउनु न, अब आइहाल्यो, भइहाल्छ।
लेबुङ है तपाईँ है।
अँ लेबुङ हो, सँगैको साथी हजसमाथि, तपाईँ माथि रिक्सामाथि। के आउनु न। यो के हो यो चित्रा? यो अचानक के भइगयो? यो के को जाम हो? के को जाम हो यो?
यो जाम जङ्सन मिठा ट्राफिक कहाँनिर हुन्छ।
अचानक यस्तो भइगयो त यो त सिलगढीमा त जाम, यस्तो डरलाग्दो जाम भयो यार, के एकैछिनमा यार।
ल साथीहरू, सिलगढीमा अँध्यारो भइसकिसक्यो, कोही छैन, खालि सामान मात्रै है। ल मैले गाडी निकालेँ, अब एक्लै एक्लै जाने हो साथीहरू। ओके, म हिँडेँ है अब। ओके साथीहरू, म ठिकठाकले आइसकिसकेँ है। थाक्यो पुरा, एकदम थाक्यो। आज सिलगढीमा जाम त्यस्तै, गरम चाहिँ अलिकति कन्ट्रोल भएको छ किनकि अस्तिको पानीले गर्दाखेरि है। त अब चल्दैछ यस्तै अब होइन, ठिकठाक चल्दैछ अहिले पनि। त हजुरहरूको नयाँ यात्रा दसैँ मनाएर आफ्नो घरमा है, लेबोङ टु सिलगढी ड्युटी सुरु गर्नु थालिसक्यो, 2 दिन भइसकिसक्यो है। त हजुरहरूले पनि सिलगढी जानु छ भने या सिलगढीबाट आउनु छ भने प्लिज कल गर्न सक्नुहुन्छ होला है। मेरो नम्बर हजुरहरूलाई डिस्क्रिप्सन बक्समा भेटिहाल्नुहुन्छ है। त त्यति भन्दै म आजको यो ब्लगबाट पनि बिदा चाहन्छु। हजुरहरूलाई ब्लग कस्तो लाग्छ प्लिज कमेन्ट, लाइक अन्त सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् होला भन्दै आजको ब्लगबाट पनि बिदा चाहन्छु। बाई बाई, गुड नाइट, जय हिन्द।